सो गाइज अनि यो गदर फिल्मको सुटिङ भएको पनि यही हो गाइज, यही नल्का उखाडेको यहाँ। सो गाइज अनि यहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र राजा पनि आउनुभएको रहेछ। अझ यहाँभन्दा तल कहाँ जाने बाटो रहेछ गाइज, म त जा त हल्का तल। So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys अहिले जस्ट उठेर अनि हामी चाहिँ अल्कालाई यहाँ लिएर आएको छौँ। एकचोटि ब्लड भनौँ न ब्लड चेक गर्नुपर्ने थियो। सो ब्लड चेक गराएर यहाँबाट फेरि हस्पिटल जानुपर्ने छ गाइज। अनि सो गाइज आज लखनऊमा हाम्रो डे 2 हो गाइज। अनि बिहान बिहानै नै हावा चलिरहेछ गाइज आज धेरै। किन के भयो के ए थार, यहाँ थार देखिन लागेर ऊ त्यहाँनिरको थार हो गाइज, ऊ त्यहाँ यो ऐनामा देखिएको थार भने छोरोको फेभरेट गाडी हो क्या, जहाँ पनि थार मात्रै भन्छन्। सो गाइज अनि प्याथोलोजीको बाहिर यो यस्तो यस्तो घरहरू पनि रहेछ गाइज। अनि यहाँनिर अगाडि चाहिँ भुलभुलैया छ गाइज। सो हामी एकछिन त्यहाँ भुलभुलैया जाँदैछौँ। सो गाइज यो चाहिँ भुलभुलैया लखनऊ। सो गाइज यो भुलभुलैयाको स्ट्रक्चर चाहिँ यस्तो छ। अनि यो चाहिँ 700 वर्ष पुरानो रे गाइज। अहिलेसम्म कसरी खै हुन नि पुरानो देखिरहेछ गाइज, तर 700 वर्ष पुरानो भन्नुभयो। ऊ त्यहाँ अगाडिको हजुरबुवाले को बनेको रहेछ गाइज। यत्रो सानो सानो इट्टा छ क्या गाइज, धेरै सानो कि यत्रो यत्रो। सो गाइज यहाँभित्र चाहिँ यस्तो रहेछ, धेरै ठुलो रहेछ गाइज यो एरिया त। यता तल पार्क जस्तो नि छ। सो गाइज अनि यहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र राजा पनि आउनुभएको रहेछ। यो कति अगाडि रहेछ, कति अगाडि रहेछ हजुर? ए 2018मा, 2018मा रहेछ। अनि यसमा कतिवटा रुम भन्नुभयो?
1300 छ।
1300 रुम। सो गाइज यहाँभित्र 1300वटा रुम रहेछ होइन। अनि यहाँभित्र हामी हराउँछौँ, मजाले हराउँछौँ गाइज। अनि अहिले चाहिँ यहाँको टिकट लिन जाँदैछ हामी। यहाँनिर पनि एउटा गहिरो कुवा रहेछ, 4 तल्ले गहिरो भन्नुभयो
त्यहाँबाट हामीले सबै देखिन्छ फेरि उता।
सबै उता देखिन्न, त्यहाँबाट यहाँ देखिन्छ।
यहाँबाट देखिन्छ।
सो गाइज अनि यो गदर फिल्मको सुटिङ भएको पनि यही हो गाइज, यही नल्का उखाडेको यहाँनिर सन्नी देओलले। सो गाइज हामी चाहिँ यता घुम्यौँ नि, यता जति ठुलो स्पेस छ नि त्योभन्दा ठुलो अझ यता पनि छ guys space. Oh my God, कस्तो दामी भ्यू छ गाइज यता।
घर कसरी बन्दुकले हानिखेर
पहिला चाहिँ यो पालहरूबाट चाहिँ गाइज युद्ध हुन्थ्यो अरे, त्यो पालबाट कहाँबाट गोली हान्यो थाहा हुन्थेन अरे के यता ब्रिटिसहरूलाई। अनि गाइज भुलभुलैया पनि भन्दो रहेछ, अनि यसलाई इमाम बर्गाह पनि भन्दो रहेछ गाइज। सो अब चाहिँ हामी गाइज यता एउटा कुवा छ, त्यहाँ धेरै तल लगभग 3-4 तल गहिरो छ अरे। त्यहाँबाट चाहिँ यहाँ बाहिर देखिन्छ अरे, तर यहाँबाट त्यो गहिरो देखिँदैन, यसको पछाडि छ। सो टिकट लिएर आयौँ हामी चाहिँ, अब त्यहाँ जाँदैछौँ गाइज। सो गाइज यहीँ तल छ त्यो कुवा अरे गाइज। अब कति गहिरो छ हेरौँ। ओ my God, ए यहाँ रहेछ गाइज यो गहिरो। त्यहाँभित्र पनि मान्छेहरू छन् गाइज, त्यहाँभित्र रहेछ कुवा गाइज। अनि यस्तो यस्तो रुमहरू छ गाइज यहाँ। यसमा त हामी हराउनु पनि सक्छौँ सायद गाइज, यति धेरै रुमहरू छ। सो गाइज अहिले चाहिँ हामी यहाँ भित्र आइसकेछौँ होइन। कता जाने, यहाँ गएर चाहिँ हराइन्छ पनि कस्तो दामी छ। छोरो सँगै बस्नु है, हराए चाहिँ भेटिँदैन फेरि है। यहाँ के छ, यहाँभित्र हो जाने? सो गाइज यहाँभित्र नै होइन यस्तो बाटो छ जाने तल। बिस्तारै है साने, हम किधर जा रहे हैं साने?
हम चल रहे हैं मामा हम केदारनाथ एक्लै जान।
किन अब हजुर पनि जाने? ओ है। सो गाइज यहाँभित्र चाहिँ यस्तो पनि छ। अब यता गए चाहिँ कहाँ हो कहाँ पुग्ने, हामी त जाँदैन यता उज्यालो ठाउँतिर मात्र। छोरो यहाँ आइसो। सो गाइज यहाँभित्र यस्तो अँध्यारो छ, यता कहाँ हो हामी चाहिँ यो सेफ बाटो मात्र जाँदैछ, यतातिर जाने भनेको छैन। यतातिर गाइड भएपछि मात्र जान सजिलो छ गाइज। यता पनि छ, यता चाहिँ अझ यो सेफ बाटो हो गाइज, हामी तल जाँदैछौँ। सो गाइज तर अहिले चाहिँ यो कुवाको पानी सुक्या रहेछ गाइज, कति गहिरो छ। हामी त डाउनमा छु गाइज, त्यही पनि देखिरहेछ। पहिला चाहिँ यहाँ पानी भएको बेला यहाँ बाहिर रोडमा के हुँदैछ यहाँ देखिन्थ्यो अरे गाइज होइन। अब खै कसरी देखिन्थ्यो, केही सिस्टम होला। अनि गाइज हाम्रो पृथ्वीको भनौँ न सतह अलि माथि होला गाइज, यो चाहिँ गहिरो हो। सो गाइज झन् अहिले मोबाइल तल खसिसकेको थियो। अनि त्यहाँ भनौँ न हामी यो पृथ्वीको तल छौँ गाइज अहिले। सो गाइज हामी यहाँबाट आयो होइन, अझ यहाँभन्दा तल कहाँ जाने बाटो रहेछ गाइज। म त जा त हल्का तल, यहाँ तल पनि जाने बाटो रहेछ।
जाने बाटो छ, जाउँ।
नाइ, यता पुरै बन्द छ, बन्द छ।
के पो छ त्यहाँ तल?
त्यहाँ बन्द छ,
सो गाइज यो रुमहरूमा मलाई यस्तो डर लागिरहेछ नि, अझ यहाँबाट नानी माथि जाने बाटो नि रहेछ फेरि, तल त थियो माथि नि छ। म आफै हराइहालेँ। त्यहाँ नजाने, त्यहाँ चिप्लिने बाटो होला, यो होइन, यहाँ बाटो होइन, सिधै तल खस्ने बाटो।
सो गाइज अनि यहाँको यो ब्लकहरू कस्तो के, यति सानो सानो इट्टाहरू छ होइन गाइज। अनि यो बिचमा चाहिँ माटो अनि अन्डा अनि के पिठोको धुलो के हालेर बनाएको रे गाइज। अहिलेसम्म छ गाइज, कति पुरानो होला। वाह, म त एक्लै जा भने चाहिँ यहाँ नआउन सक्ने गाइज। ओ भाइ यो तर्साउनुलाई बसेको छ। सो गाइज अझ हामी यहाँबाट माथि जाँदैछौँ गाइज। यो डराएछ गाइज मलाई, तर्साएको त। सो गाइज अब चाहिँ हामी यहाँबाट बाहिर निस्क्यौँ होइन। सो त्यो अघि देखिने कुवा योभन्दा पछाडि थियो गाइज। अनि अल्कालाई चाहिँ फोटो मात्रै चाहिएको छ गाइज, कति फोटो खिचिसक्यो। सो गाइज अनि यो बनाउने मिस्त्री, राजा अनि रानीलाई यहीँभित्र गाडेको छ अरे गाइज। उहाँहरूलाई यहीँ राखेछन् बित्नु भएपछि।
सुरुको दाल अन्डा
सो गाइज प्लास्टर चाहिँ मासको दाल रे, मसुरो के केले बनाएको छ।
8 वर्ष मात्र भयो मामा।
ए 700-800 वर्ष अगाडिको मसुरोको दालको दाना अहिले पनि देखिँदैछ। सो गाइज यहाँ माथितिर पनि छन् मान्छेहरू। सो गाइज अझ बिहान बिहान त्यही समस्या के, पुरै जामै जाम हो। हामी त्यसैले हिँड्दै जाँदैछौँ कि गाइज, गाडी लिएर हिँड्दै छैन। अछाममा मान्छे कम भएर तनाव, यहाँ मान्छे बढी भएर तनाव गाइज। जे भयो नि मान्छेलाई सुख छैन। सो गाइज यहाँ तास चलेको रहेछ। सो गाइज यहाँ बोर्डमा चाहिँ नेपाली हवेली लेखेको रहेछ गाइज। सो गाइज एउटा दुधको चाहिँ मलाई कि खोवा यहाँनिर मात्र पाउँछ अरे क्या, त्यस्तो अरू ठाउँ पाउँदैन अरे, यहाँ मात्रै पाउने चिज रहेछ। बाबाले भन्छ। सो त्यहीँ जाँदैछौँ गाइज एकछिन। सो गाइज यो केसरिया दुध बन्ने रहेछ क्या यहाँको स्पेसल। यो ग्लास, इसका नाम क्या है?
ये मलाई में
मलाई मट्ठा। यो गाइज खाएर चेक गर त कस्तो छ, मिठो छ?
मिठो छ है।
यो कस्तो कि दाइ, देखिँदै ठुलो छ, मुखमा हाल्दै गायब हुँदैछ क्या, फर्म जस्तो। यो केसरिया दुध चाहिँ खाएर चेक गर। अङ्कल कुनै भएन। योभन्दा चाहिँ अलि यो मिठो रहेछ गाइज। सो गाइज मैले चाहिँ साउन्ड पोल्युसनको बारेमा सुनेको थिएँ, यहीँ आएपछि थाहा भयो मलाई साउन्ड पोल्युसन भने के रहेछ भनेर। अरे भयो, अहिले चाहिँ हामी रुम जाँदै थियौँ होइन, अब एकछिन रेस्ट गरेर फेरि जानुपर्ने छ, अझ अर्को ठाउँ घुम्नलाई हुन्छ कहाँ। अनि सानोलाई के मन परेको रहेछ, कुन यो वाला यो हो लिसे छोरा। अङ्कीले कसरी केला लियो बाबाले दिइसकेको हेर्छ त। ओहो गयो देख्छ छोरा, ल हिँड्छ हिँड्छ। हब्बाले दिएको केला लगिन्छ र मङ्कीले होइन। चक्लेट पनि तान्ला नुकाएर भएको छ, ल छिटो ल भित्र हिँड्छ। अनि यहाँबाट निस्किँदाखेरि दाइले चाहिँ
आज सोमवार है, पूजा होगा वो बजरंगबली का।
खाइछ रुममा चाहिँ प्रसाद दिनुभयो, पार्किङमा लाउनुहुन्छ अङ्कल। अनि हामी चाहिँ यता अब मटन बिरयानी खोज्दै हिँडेछौँ गाइज। यहाँ एकदमै फेमस छ अरे कि बिरयानीको लागि। सो यहाँ बोर्डमा चाहिँ ईद मुबारक नै लेखेको रहेछ। सबै बिरयानी नै बिरयानीको पसलहरू छ होइन। तर गाइज 12 बजे 12:30 बजेपछि मात्रै रे गाइज। हिँड्न नि गाह्रो, त्यसैमाथि हरनको आवाजले टाउको दुख्न थालिसक्यो। छोरो चाहिँ यसरी हिँड्दैछ। यो मेट्रो लाइन भएर होला है यति खाली। वर्ष माथि हिँड्छु
सो गाइस यहाँ माथिबाट चाहिँ मेट्रो हिँड्छ।
गाइज। हामी चाहिँ यहाँको फेमस बिरयानी पसलमा पुग्यौँ। अहिले चाहिँ स्टार्ट भइसकेको रहेछ, अघि चाहिँ पाएन गाइज। सो बिरयानी खाएर हेरौँ कस्तो छ। यस्तो रहेछ गाइज। यता स्टार्टिङमा यत्रो ठुलो एलइडी यता छ। यहाँ चाहिँ को को आउनु भएको रहेछ, ए कपिल देव, सबै सेलिब्रिटीहरू आउनु भएको रहेछ गाइज। गोविन्दा भयो, सबैजना यहाँ आइसक्नु भएको रहेछ। छोरो चाहिँ अहिले सुतेर उठ्याउँ, त्यसैले चाहिँ यस्तो गरेर बसेछन्। अनि अब यता बस्ने कि यतातिर यस्तो रहेछ गाइज। सो गाइज यो चाहिँ हाम्रो बिरयानी आयो गाइज। भनौँ न त्यति कलर युज छैन। सो यो भनौँ न एकदमै फेमस ठुल्ठुलो सेलिब्रिटीले खाएको। अब कस्तो होला गाइज टेस्ट, अब खाएरै भन्छु। सो गाइज यो चाहिँ फर्स्टमा छोरोलाई खुवाउँ। लिसो बाउ, यस बाउ कस्तो छ भनिदिन्छु त, कस्तो छ, मिठो? ल छोरोको यो आयो पिस, लेग पिस हो छोरो, त्यो चिकन, छोरो मात्रै चिकन खान्छन्। अनि यो चाहिँ कबाब पराठा। कसरी खाने छोरो लेग पिस? खै देखाउ त यता खाएर। यस। सो गाइज हामी चाहिँ फाइनली घर पुग्यौँ। अनि अब चाहिँ भ्लगलाई एन्ड गर्नुपर्ने छ गाइज। सो गाइज यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon in next vlog.